म पुरानो घर छोडेर मातेरै हिँडेको भए म धनी केटा रोजेर जान्थेँ होला कि, एकदमै धनी के होइन। म मातेर 14 वर्षको उमेरमा आफन्तले ठगेर फसाएको थियो कि, त्यहाँ पनि मैले तिनवटा बुढी थियो, उसको छोरो थियो होइन, त्यहाँ पनि मैले कति दुःख भोगेर बसेको भन्ने मलाई थाहा कि। देख्नेहरू हुनुहुन्छ हजुरहरूले, देख्नुभयो प्रत्यक्ष रूपमा, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ मैले के कति भोगेको थिएँ मैले त्यो उमेरमा भनेर। अहिले म खुसी छु, मैले दुई चार पैसा कमाएको छु, मलाई मन परेको मान्छेसँग बिहा गरेँ, म खुसी छु। उसको जिन्दगीमा मेरो घर परिवार सबैलाई थाहा दिएर यस्तो भएको है भनेर बिहा गरेको। अहिले मेरो खुट्टा तान्न पर्ने के जरुरत छ? के छ? केही छ? लेनदेन छ भने मलाई पर्सनलमा आएर भन्नुहोस्, हजुरसँग लेनदेन छ कसैसँग भने, नत्र भने मैले भोगेको कुरा मलाई थाहा छ नि त, मेरो बुढोलाई थाहा छ। मेरो बुढोले मैले पिटाइ खाएको देख्न नसकेर अनि बल्ल मसँग बिहा गर्ने निर्णय गर्नुभएको कि कन्ने केटा, थाहा छ। अनि अर्को कुरा चाहिँ त्यो बच्चाको फोटो हालेर चाहिँ त्यस्तो नगरिदिनु। अनि त्यो को हो को हो मान्छेको नि भिडियो हालिदिनु भएको हजुरहरूले होइन, फेक आइडी त्यो भोलि पत्ता लाग्छ हजुरलाई चाहिँ राम्रो चाहिँ पक्कै हुन्न होइन।